सबैलाई नमस्ते, म प्रेम राणा। हामीले चाहिँ आज तपाईहरु सामु केही नयाँ कुरा र केही फरक कुराहरू तपाईहरु सामु ल्याउन गइरहेका छौँ। दर्शकबिन, अहिले चाहिँ हुन्डीलाई लगेर, हुन्डीको कारोबारलाई लगेर सामाजिक सञ्जालमा एकाएक भाइरल भएको छ। के हुन्डीबाट हामीले पैसा हाल्नु हुँदैन त? के हुन्डीबाट पैसा हाल्दाखेरि गलत हुन्छ त? यसको बारेमा के हो त खासमा विषय? हुन्डी भनेको के हो खासमा? हुन्डीबाट पैसा हाल्दाखेरि हामीलाई गाह्रो पर्छ रे, अनि हामीलाई यहाँबाट पैसा हाल्दाखेरि अनि नेपालमा जसले पनि पैसा रिसिभ गर्नुहुन्छ, जसको पनि एकाउन्टमा हामीले पैसा हाल्नेछौँ उहाँलाई पनि गाह्रो पर्छ। यो विषयलाई लगेर अनि सामाजिक सञ्जालमा अहिले एकाएक भाइरल भइरहेको छ। नेपाल सरकारले पनि अहिले हुन्डीलाई कारबाही गर्दैछ कि हुन्डी बन्द गर्नुपर्छ, हुन्डी बन्द गर्नुपर्छ। हुन्डीबाट पैसा हाल्दाखेरि थुप्रै नेपालीहरूले धोका पाएको छन्। मलेसियाबाट मात्र नभएर अन्य देशहरूबाट पनि यस्तो समस्याहरू आएको छ भन्ने कुरा सामाजिक सञ्जालमा अहिले एकाएक भाइरल भएको छ। तपाईँको नजिकै रहेको कुनै पनि ब्याङ्कमा गएर आइएमई अथवा एकाउन्टमा तपाईँले पैसा हाल्नुहोला, तर हुन्डीबाट चाहिँ पैसा नहाल्नुहोला भन्ने विषय अहिले सामाजिक सञ्जालमा एकाएक भाइरल हुँदै गइरहेको छ। र यसको बारेमा हामी तपाईँहरू सामु केही कुराहरू राख्न गइरहेका छौँ। हुन्डी भनेको के हो? हुन्डी भनेको कस्तो हो? के हामीले हुन्डीबाट पैसा हाल्दाखेरि मिल्दैन? के हामीले हुन्डीबाट पैसा हाल्दाखेरि हामीलाई गाह्रो पर्छ? यो विषयमा हामी तपाईँहरू सामु केही कुराहरू राख्न गइरहेका छौँ। त्यसको लागि हाम्रो नजिकै रहेको ब्याङ्कमा गएर त्यहाँको स्टाफहरूसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ अनि उहाँको प्रतिक्रिया के आउँछ। तपाईँको आमा बुबा दाजुभाइ लगायत जसको पनि खातामा तपाईँले पैसा हाल्यो भने के उहाँलाई गाह्रो पर्छ? अनि सामाजिक सञ्जालमा त अहिले एकाएक भाइरल भएको छ कि हुन्डीबाट पैसा हाल्यो भने पैसा हाल्दाखेरि चाहिँ एकदमै गाह्रो पर्छ, अनि नेपालमा रिसिभ गर्ने मान्छेलाई पनि एकदमै गाह्रो पर्छ र तपाईँलाई पनि गाह्रो पर्छ भन्ने विषयमा अहिले सामाजिक सञ्जालमा एकाएक भाइरल बनेको छ। अब भने हामी जाँदैछौँ हाम्रो नजिकै रहेको ब्याङ्कमा र उहाँको स्टाफहरूसँग हामी कुराकानी गर्नेछौँ, के कस्तो प्रतिक्रिया दिनुहुन्छ सबै तपाईँहरू सामु हामी ल्याउनेछौँ। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ, सन्चै छु।
अनि हुन्डीबाट हाल्दा चाहिँ अनि के कस्तो अवस्था हुने रहेछ दिदी, के कस्तो हुन्छ हुन्डीबाट पैसा हाल्दाखेरि चाहिँ?
हुन्डीबाट पैसा पठाउनु हुँदैन हौ भाइ, हुन्डी भनेको त ब्ल्याक हो नि त, ब्ल्याकबाट पैसा पठाउनु हुँदैन। भोलि पर्सि तपाईँको मान्छेलाई गाह्रो हुन्छ उता निकाल्नलाई, अलिकति मिस्टेक भयो भने तपाईँको मान्छेलाई दुःख हुन्छ, पुलिसले लान्छ होइन।
हजुर
त्यो भएको कारणले ब्याङ्कबाट पठाउने निर्धक्कसँगले मेरो छोराले या मेरो छोरीले, मेरो बुढाले कसले पठाउनु भएको छ, मलेसियाबाट पठाउनु भएको पैसा भन्न पाइयो। हुन्डी भनेको त दुई नम्बरी, अब नेपाल टु नेपालै भन्नु पऱ्यो नि त। फेरि भोलि पर्सि ब्याङ्कमा फेरि बिजनेस के छ त्यो तपाईँको यति यति इन्कम हुन्छ महिनाको भनेर सोध्यो भने पनि झ्याउ हुन्छ नि त, गाह्रो हुन्छ नि त। त्यो भएको कारणले ब्याङ्कबाट पठाउने नि एक दुई रुपियाँ 50 सेन्टको लोभले किन हुन्डीबाट हाल्ने, दुःख मात्रै होइन। त्यो भएको कारणले ब्याङ्कबाट आउनु निर्धक्कसँगले पठाउनु होला। अनि अब नयाँ नयाँ नेपाली हुनुहुन्छ भने अब उहाँहरूलाई बोल्नु आउँदैन नि त, मलायु भाषा बोल्नु आउँदैन, त्यो नबुझ्दाखेरि उनीहरूले पनि बुझ्दैनन् नेपाली भाषा।
हजुर हजुर हजुर।
अनि अब त्यो भएको खण्डमा म छु हेल्प गर्न, त्योको लागि, त्यो बुझाउनुको लागि चाहिँ
अनि पक्कै पनि दर्शकबिन तपाईँहरूले यो भिडियो हेरेर तपाईँलाई थाहा पाइसक्नुभयो होला। अहिले चाहिँ हामी मलेसियाबाट कुरा गर्दैछौँ, हामी मलेसियाबाट बोल्दैछौँ है। अनि यहाँ चाहिँ हामीले अब खासमा यहाँबाट चाहिँ पैसा कमाएर नेपालमा हाल्ने सबै नेपालीहरू थुप्रै हुनुहुन्छ है। अनि धेरैभन्दा धेरै नेपालीहरू रहेको देश भनेपछि मलेसिया पनि चिनिन्छ एउटा है। हामीले चाहिँ धेरै जस्तो भाषाहरू नजान्दाखेरि यताउता केही पनि थाहा नहुँदाखेरि चाहिँ हामीले हुन्डीबाट पैसा हाल्ने गर्छौँ र त्यो ब्ल्याक रहेछ है, हामीलाई थाहा हुँदैन कसै कसैलाई। अनि त्यो हुन्डी भनेको एउटा ब्ल्याकमेल काम रहेछ। अनि त्यहाँबाट पैसा हाल्दाखेरि चाहिँ तपाईँहरूले महिनाभरि कमाएको पैसा अनि हामीले एकचोटि नेपालमा पैसा हाल्दाखेरि चाहिँ एकदमै गाह्रो पर्ने रहेछ है। अनि तपाईँको पैसाहरू अनि त्यसलाई चाहिँ अब दिन पनि सक्छ नदिन पनि सक्छ, खासै फिक्स त हुँदैन, त्यसको कुनै वारेन्टी हुँदैन, त्यसको कुनै ब्रान्च हुँदैन, त्यो एउटा ब्ल्याकमेल काम रहेछ।
सक्छ।
अनि अब त्यति मात्रै नभएर तपाईँलाई अनि तपाईँले जुन मान्छे नेपालमा पैसा रिसिभ गर्ने हुनुहुन्छ उहाँलाई पनि गाह्रो पर्ने रहेछ है। तपाईँको जुन मान्छेले रिसिभ गर्दैछन्, तपाईँको मम्मी ड्याडी दाइ भाइ जो भए पनि है, सबैलाई उहाँ समेत पनि असर पर्ने रहेछ। अनि तपाईँले कमाएको पैसाहरू एकदमै खेर जान सक्छ है। त्यही भएर सचेत रहनु होला अलिकति। अनि बरु अलिकति ढिला हुन्छ, बरु 100-150 को लालचमा नपस्नु होला। 100-150 नै घाटा लाग्छ, त्यसको लागि केही पनि असर भएन। तर आउने डाइरेक्ट ब्याङ्कबाट पैसा हाल्ने, तर हुन्डीबाट चाहिँ बिल्कुल पनि पैसा नहालिदिनु होला, यही भन्न चाहन्छु। हस्, धन्यवाद गाइज। अनि दिदीलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु, यति राम्रो कुराहरू सिकाइदिनु भयो र यस्तो जानकारीमूलक भिडियो बनाइदिनु भयो, thank you भन्न चाहन्छु दिदी।
Thank you भाइलाई पनि धेरै धेरै,
हस्।
हजुरलाई पनि thank you.